हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ गाउँघरतिर छु। यो छाना देख्नु भएको चाहिँ हाम्रो घरको छाना हो, यो चाहिँ सिरुको घर हो। अनि सुनाउनुहोस् तपाईहरुको खबर के कसो छ? म चाहिँ एकदम कुशल मंगल छु, गाउँतिर छु साथीहरु। म चाहिँ अहिले सङ्खुवासभा पाङ्मा खादबारी नगरपालिका 4 मा छु है। यो घर देखिराख्नु भएको चाहिँ हाम्रो पाङ्माको घर हो। लोहोरूङ् राईहरूको रीतिरिवाज सभ्यता बोकेको लोप हुँदै गएको घर हो। आज यसको बारेमा म तपाईहरुलाई केही कुराहरू बताउने छु साथीहरू, प्लिज स्किप नगरी भिडियो हेरिदिनु होला। यो हाम्रो घरको छाना हो, देख्न सक्नुहुन्छ। यो चाहिँ सिरु हो। मैले अस्ति पनि भनेको थिएँ तपाईहरुलाई, यस्तो घर चाहिँ छैन है हाम्रो। अब गाउँमा लगभग लगभग मासिसकेको छ यो घर चाहिँ। यो चाहिँ हाम्रो एकदम ट्रेडिसनल घर हो। यो चाहिँ एकदम लोप हुँदै गएको घर हो है। अब यस्तो घरहरू पाउन एकदम गाह्रो छ यताउँदै। म तपाईहरुलाई परबाट पनि देखाउँछु है त। यो घरको चाहिँ छुट्टै कहानी छ हैन, मैले भन्दा पनि बुढापाकाहरूले धेरै जान्नुहुन्छ। अनि बुढापाकाहरूले चाहिँ के भन्नुहुन्छ भने लोहोरूङ् राईहरूले चाहिँ यस्तो घर बनाउनै पर्ने, यो मुनि चाहिँ खाम्बा उठाएर माथि मात्रै बस्ने गरेको छ। किनकि तल भुइँबाट घर उठायो भने चाहिँ त्यहाँ चाहिँ कुलहरू राख्दैन के। अहिले सबै नयाँ घर बनाएको छ, कुलहरू पनि भुइँबाट सिमेन्ट ढलाइ गरोस् या पक्की आरसिसी घर बनाओस् या के को उको ढुङ्गाकै घर बनाओस् होइन, तर कुल चाहिँ माथि तलामा राख्छ। त्यसैले पुरानो पुरानो बाजे बोजू बराजु चेप्जूहरूले चाहिँ यस्तो घर बनाउने अनि माथिबाट चाहिँ कुल राख्ने भनेर चाहिँ पहिल्यैबाट चलिआएको चलन। अनि लोहोरूङ् राईहरू हो नि त हामी, मतलब बुढोहरू चाहिँ लोहोरूङ् राई हो। अनि यो हाम्रो कुललाई चाहिँ घर माथि भुइँमा होइन माथि चाहिँ राख्नै पर्ने भनेर चाहिँ यस्तो घर बनाएको अरे। पहिला भुइँ घर थियो अरे, अनि भुइँ घर बनाउँदाखेरि चाहिँ सबै फापेन अरे, के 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 भयो अरे। अनि यस्तो घर बनाएर चाहिँ बस्नु थाल्नुभएको अरे। पुरा यहाँ भनेको चाहिँ चारवटा पाङ्मा छ, चारवटा पाङ्मामा चाहिँ लोहोरूङ् राईहरू मात्रै हुनुहुन्छ। यस्तै मात्रै घर थियो। अहिले यो घर चाहिँ मासिँदै मासिँदै छैन, यो घर सकिँदै गएको छ। यो घरलाई चाहिँ अब धेरै छैन, यो घर मासिँदै गएको छ। अनि अहिले नयाँ नयाँ स्टाइलको घर, नयाँ नयाँ घर बनाए पनि हाम्रो हुन्छ नि कुललाई चाहिँ तलामा माथि नै राखेको हुन्छ। अब आउनेहरूले जति पनि नयाँ नयाँ राम्रो आरसिसी पक्की घरै बनाओस् या भुइँ घरै बनाओस्, ढुङ्गाकै घर बनाओस्, तर कुल चाहिँ सबैले माथि नै राखेको हुन्छ है, मुनि राखेको हुँदैन। किनभने हाम्रो फाप्दैन भनेर पहिल्यैबाट बाजे बोजू बराजु चेप्जूहरूले भनिआउनु भएको र फापेको पनि छैन। भुइँमा राख्दाखेरि मान्दै आएको, विश्वास गर्दै आएको कुराहरू हामीले पनि विश्वास गर्नुपर्ने हुन्छ। हामीले अब आरसिसी घरै बनाए पनि या भुइँ घरै बनाए पनि, हामीले ढुङ्गाकै घर बनाए पनि हामीले कुल चाहिँ माथि तलामा छुट्याएर राख्नुपर्ने हुन्छ है, भुइँमा राख्नु हुँदैन। सो त्यही भएर यस्तो घर बनाएर बस्ने गरेको हो यो होइन। यो चाहिँ एकदम हाम्रो लोप हुँदै गएको चाहिँ घर है यो पाङ्मा। हाम्रो चार पाङ्मामा लगभग लगभग छैन पनि। यो हाम्रो एरियामा त यो तल्लो पाङ्मा भन्छ है, यो तल्लो पाङ्मामा त छैन पनि। अब म बोल्दा बोल्दै घाम पनि लाग्नु थाल्यो, ढुस्सो पनि गयो। अनि उता गैरी पाङ्मा भन्छ, गैरी पाङ्मातिर चाहिँ छ होला अलिक।
अनि लोकेपाङमातिर पनि खासै छैन, सबै सकिसकेको छ। अब साथीहरू गाडी आएन, म चाहिँ बरबर बरबर बर गर्दै यो घरको विशेषता, यो घरको बारेमा मलाई थाहा भएको कुराहरू भने। अनि हेर्नुहोस्, यो माथि देखिएको सुन्तला हो, सबै सबै यता छिमेकीहरूको सबै सुन्तला। अहिले खेतीपाती खासै गर्दैन मान्छेले, मकै कोदो हल्का लाउँछ सानो सुन्तला भएकोमा। अनि त्यही सुन्तला बारीले डाङडुङ ढाकिगएको छ गाउँ, यस्तै छ, जङ्गल जङ्गल देख्न सक्नुहुन्छ, तर प्रायः सबै यो चाहिँ सुन्तला है। हाम्रो छिमेकी नातिनी, छिमेकी नातिनीले बडार कुरार गर्दै हुनुहुन्छ। यहाँ हाम्रो छिमेकी नातिनी। अनि बिहानभरि पानी पर्यो, अहिले चाहिँ ढुस्सेहरू आएर खुल्ला खुल्ला भएको छ। खोइ गाडी 11 बजी आउने कुरा आइपुगेन र दिमाग खराब भइरहेछ यो। यस्तो छ हाम्रो चाहिँ। यो भनेको खादबारी बजारबाट आउने बाटो, यहाँबाट मेन बाटो ठ्याक्कै उता जान्छ, उता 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 जान्छ। यहाँबाट शाखा छुटेको हाम्रो हो। यो माथि पनि सबै सुन्तला बारी हो, सानसानो सुन्तलाहरू हुँदैछ, यस्तै छ। अब गाडी नआएपछि म चाहिँ भ्लग बनाउँदै बनाउँदै डाँडातिर निस्किसकेँ साथीहरू। हाम्रो देवर उहाँ तल घ्यार घ्यार पार्दै हुन्छ। यो चाहिँ घर बनाउनु पर्ने हाम्रो। यहाँ काठपातहरू पुरा रेडी हुँदैछ, छिमेकीहरू यता यस्तो छ सबै। मैले अघि जति पनि देखाएँ घर सबैको टोटल एकाएकको घर त्यस्तै थियो। म हुँदा हुँदै म आएरै कतिको घर बनाएको सेम त्यस्तै हो। अब हेर्नु है यस्तो नयाँ नयाँ यहाँ नातिनीको उहाँ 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 त्यो घरहरू सबै सबै हो। भाले बास्यो। सबैको घर त्यस्तै थियो, अहिले सबै घर भत्काएर यस्तो नयाँ नयाँ बनाउनु थाल्नु भएको छ। यस्तै हो। होइन, हाम्रो पुरानो घरहरूको विशेषता बताइदिएको नि। भ्लग बनायो भने हाम्रो कान्छालाई रिस उठ्छ अरे, छेउमै आएर बनाइदिनु पर्यो। ऊ देवर साप ग्यार ग्यार पार्दै हुनुहुन्छ। यो सानो घर छ, यसलाई भत्काएर तलबाट अर्को बनाउनु पर्ने। यहाँ पनि हो, यो पनि हो घर। अनि माथि मैले देखाएको चाहिँ हाम्रो कुल घर हो, मूल घर। यसै छ। यो डाँडामा निस्क्यो भने चाहिँ हावाहुरी बतास शीतल हुन्छ। पात झरेर कोसँग बोल्दै हुन्छ? ए हो, लाइफमा पो हो। यो हाम्रो एउटा घर हो, त्यो माथिको त्यो कुल घर हो। अनि त्यो घरको वरिपरिको सबै सुन्तला बारी, सुन्तला हो, वरिपरि सबै सुन्तला। यस्तै छ है, यस्तै छ। गाउँतिरको मौसमहरू भन्नुपर्दाखेरि चाहिँ जाडो पनि त्यति धेरै हुँदैन, गर्मी पनि हुँदैन, ठिक्क मौसम हुन्छ है। यतिखेर चाहिँ ठिक्क छ। यतिखेर धुमधुम्मा धुम्मा धुम्मा भइरहेछ, एकदम मौसम चाहिँ बस्नको लागि एकदमै राम्रो छ। मैले जति जाने साथीहरू तपाईँहरूलाई भन्ने कोसिस गरेँ, आफ्नो आफ्नो ठाउँ अनुसारको, आफ्नो आफ्नो रीतिरिवाज अनुसारको घर, आफ्नो आफ्नो समाज अनुसार चल्नुपर्ने हुन्छ। सो हाम्रो चाहिँ पाङ्मातिर लोहोरूङ् राईहरूको घर यस्तो हुन्छ। तपाईँहरूले के कति बुझ्नुभयो आजको भिडियोमा प्लिज कमेन्ट गर्नुहोला। आजको भिडियो के कस्तो लागेको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि भेटौँला, बाई बाई साथीहरू।